गुड मर्निङ साथीहरू, अहिले म यहाँ दक्षिणकाली आइपुगेँ। दक्षिणकालीमा हामी आइपुगेका छौँ साथीहरू। मेरो नयाँ भ्लगमा स्वागत छ सबैलाई। Welcome to my new vlog. सबैलाई स्वागत छ। मेरो भ्लग पुरा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। अहिले हामी दक्षिणकालीतिर आइपुगेका छौँ। चिसोले साथी एकदमै चिसो रहेछ, हात ठिराएर बसी नसक्नु भएको छ अहिले त। यस्तो हात ठिराउने रहेछ। दक्षिणकाली माई एकदमै शक्तिशाली पीठ मानिन्छ यो दक्षिणकालीलाई। मान्छेहरू भाकल गरेकोहरू सबैको पुरा हुन्छ माने एकदमै ठुलो पीठ मानिन्छ यो दक्षिणकालीलाई। काठमाडौँबाट कति किलोमिटर पो पर्छ यो दक्षिणकाली माई। यहीँ हो दक्षिणकालीको मन्दिर। अहिले हामी दक्षिणकाली पुगेका छौँ बिहान बिहानै। मन्दिर आउनेहरू पनि छन्। अब यता जुत्ता खोल्ने ठाउँ। अब हामी यहाँ मन्दिर चिसो रहेछ, बसी नसक्ने रहेछ। जाँदैछौँ मन्दिरभित्र। चिसो पानी हेर्दा पानी छ, खुट्टा टेक्न नसक्ने चिसो छ ल। चिसो मन्दिर। मन्दिरको साथीहरू यो सबै। यता चाहिँ नरिवल सरिवल फुटाउने रहेछ। साथीहरू यति चिसो रहेछ, आहा कुरै नगरौँ, चिसो भएर बसी नसक्ने चिसो छ बाबा। खुट्टा त यहाँ पाइला त चिसो चिसो भएर बसी नसक्ने चिसो छ साथीहरू। अहिले हामी मन्दिर भित्रै छौँ साथीहरू। मेन मन्दिर यतै हो साथीहरू, यतै मेन दक्षिणकालीको मेन मन्दिर यतै हो। यता चाहिँ नरिवल फुटाउने, यता चाहिँ नरिवल फुटाउने ठाउँ हो, नरिवल फुटाउने हो यता। अघिभन्दा अहिले धेरै हुलफुल भयो। अहिले मन्दिरभित्र जाँदैछु, मन्दिरभित्र जाँदैछु अहिले।
अनि परेवा भाले।
यसो दर्शन गर्छु भित्र, क्यामेरा लिएर जानु मनाइ रहेछ, क्यामेरा लिएर जानु मिल्दैन रहेछ भित्र। जाउँला अहिले मन्दिर गएर पछि। मन्दिर त घुम्यो, अब मन्दिर सन्दिर घुम्यो, मन्दिर आरती त्यो पूजा पनि गर्यो, ढोक्यो मन्दिर। अब खास मैले पूजाको केही सामान लिएको छैन, त्यतिकै हिँड्दै हो म त। खास पूजाको केही सामान लिएको छैन। यो मन्दिरको चक्कर लाउँदैछ, परिक्रमा घुम्दै परिक्रमा गर्दै। खुट्टा चिसो भएर बसी नसक्नु भयो चाहिँ, एकदमै चिसो भयो यहाँ त। काठमाडौँतिर बसेको, अब भित्र उता घरै घर, यहाँ त खाली होइन, चिसो भएर बसी नसक्नु रहेछ यहाँ त। खुट्टा त पाइताला फेरि त्यहाँ भिजेको, आमै खुट्टा भिजेपछि त ठिङ्ग्रेर खुट्टा के भन्छ एकदमै कक्रक्कै भयो साथीहरू, एकदमै चिसो हुने रहेछ। घाम गुम गुम लुगा लाएर आउनु पर्ने रहेछ यो टाइममा त साथीहरू। यहाँ त अझ पुस माघमा के हुने होला त, अहिले नै यस्तो चिसो छ, पुस माघमा त बसी नसक्नुहुन्छ, यस्तो चिसो साथीहरू, गाह्रो छ। धर्म गर्छु, यसो मन्दिर जान्छु, मन्दिर घुम्छु भने पनि एकदमै गाह्रो हुने रहेछ। बलि दिने ठाउँ हो साथीहरू यो त। यहाँ सफा सिफा गर्ने, बलि दिएर सफा गर्ने सबै त्यही गर्दैछन्। अहिले हामी यता पार्क रहेछ, पार्क बनाएको रहेछ, यता पार्क छ, त्यो पार्कमा हिँड्दैछु यताबाट। अब फर्किन लागेको साथीहरू, फर्किन लागेको। मयुर पनि रहेछ बनाएको, कति राम्रो छ मयुर त। अब फर्किन लागेको साथीहरू। आजको लागि यति नै हो साथीहरू भ्लग मेरो। सबैलाई मेरो भ्लग हेरिदिएकोमा धन्यवाद, thank you. अर्को नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। अब सबैलाई मेरो भ्लगमा लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब नगर्नेहरूले पनि सब्सक्राइब पनि गरिदिनु होला। बार बार भनिरहेको छु सब्सक्राइब, यसो सब्सक्राइब बढेको छैन, बढाइदिनु साथीहरू। Thank you सबै साथीहरूलाई मेरो thank you, नमस्कार। आजको लागि यति नै, बाई।